माननीय सभामुख महोदय, मान्यज्यूहरू, अहिले देश अस्तव्यस्तको रूपमा रहेको छ। दिन प्रतिदिन राजनीतिक दलप्रति जनता निराशापन छाइरहेको अवस्था छ। हामीले यो नेपालमा रातभरिमा सरकार परिवर्तन हुने खेल पनि हामीले हेरेका छौँ। त्यसका बावजुद यो हजारौँ जनताले बलिदान दिएर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले धरापमा परिरहेको मैले महसुस गरिरहेको छु। त्यति भन्दै गर्दाखेरि अहिले हाम्रो 81-82 सालको यो नीति तथा कार्यक्रम आज तेस्रो दिनमा प्रवेश भइरहेको छ। यो अन्तिम दिन पनि जस्तो मलाई लाग्छ। र म एउटा खेलकुद क्षेत्रसँग आबद्ध भएको व्यक्ति, लामो समयसम्म खेलकुद क्षेत्रमा लागेको, 12 वर्ष उमेरदेखि खेलकुद क्षेत्रमा लागेको व्यक्ति पनि हो। र यहाँ नीति तथा कार्यक्रममा यहाँ भोलिन्टियर प्रशिक्षक नियुक्तिको विषयमा पनि समावेश गरिएको छ। यो विषयमा म के जानकारी गराउन चाहन्छु भन्दाखेरि सभामुख महोदयलाई, या पहिला पनि योभन्दा 3-4 महिना अगाडि भोलिन्टियर प्रशिक्षक नियुक्ति गरेको थियो प्रदेश खेलकुद परिषदले। र त्यहाँ के भयो भन्दाखेरि सक्कली खेलाडी जो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा पदक हासिल गरेर एउटा प्रशिक्षकको भूमिका निर्वाह गरिसकेको खेलाडी कोचहरू परेन र जो खेल्दै नखेलेको र 2-4 महिना खेलेको प्रशिक्षकहरू नियुक्ति गरेको पनि पाइयो। व आउने नीति तथा कार्यक्रममा त्यस्तो नहोस्, म सरकारलाई र विशेष गरी यो खेलकुद मन्त्रीलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु। मेरो ललितपुर क्षेत्र नम्बर 1 मैले पटक पटक कुरो उठाउँदै आइरहेको छु दोस्रो कर्णाली र विकास निर्माण गर्न धेरै बाँकी छ। त्यहाँ स्कुलको आवश्यकता छ, स्वास्थ्यको आवश्यकता छ र विभिन्न त्यहाँ कृषकहरू धेरै बस्ने, आफ्नो किसानहरू यो घर जग्गा ढिटो राखेर एउटा किसान भएर कृषक भएर गाई भैँसी बाख्रा पालेर जीविका चलाइरहेको अवस्था। तर योभन्दा अगाडि हेरेँ, कृषि अनुदान पनि हेरेँ। हिजो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता उद्धव थापाज्यूले कुरा उठाउनु भएको थियो। यहाँ के भइरहेछ भन्दाखेरि सक्कली कृषकले किसानले अनुदान पाइरहेको अवस्था छैन र नक्कली किसानहरूले र आफ्नो कार्यकर्ताले अनुदान पाइरहेको अवस्था देखिन्छ। यसको अन्त्य हुनुपर्छ। र म स्वास्थ्य मन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो प्रादेशिक अस्पताल गोदावरी नगरपालिका वडा नम्बर 11 जहाँ मेरै वडामा पर्छ, 21 करोडको टेन्डर योभन्दा अघिल्लो वर्ष 21 करोडको टेन्डर भयो। अहिले काम त्यहाँ जम्मा ठेकदारले 3 करोड त्यहाँ पायो र अहिले काम रोकिरहेको अवस्था छ। त्यसमा पनि बजेट विनियोजन गरिदिन हुन म हाम्रो स्वास्थ्य मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहेँ। र ललितपुर यस्तो ठाउँ हो, संस्कृति पर्यटकले भरिपूर्ण भएको यो हाम्रो ललितपुर। त्यहाँ पनि अब पर्यटकीय हिसाबले पिकनिक स्पोट र नेपालको उपत्यकाको 4 बाराईमध्ये वज्रबाराही मन्दिर पर्छ, जहाँ मेरै वडामा पर्छ।
अहिले त्यहाँ त्यो जीर्ण अवस्थामा रहेको छ। त्यसमा पनि सम्बन्धित मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहेँ। अहिले यो जुन नीति तथा कार्यक्रममा धेरै वक्ता साथीहरूले कुरा उठाउनुभयो, हाम्रो बागमती प्रदेशका सभापतिज्यूले, आदरणीय नेता इन्द्रबहादुर बानियाज्यूले पनि कुरा उठाउनुभयो। हामी त्यति सन्तुष्ट छैन। म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। मेरो धेरै बोल्ने पनि छैन। मेरो क्षेत्र ललितपुर क्षेत्र नम्बर 1 विशेष गरी अब विकासमा पछि परेको र बढी किसानहरू आबद्ध भएको कारणले गर्दाखेरि म कृषि मन्त्रीज्यूलाई यसमा विशेष ध्यान दिनुहुन अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।